कल्पना गरौँ, सप्ताहन्तको कुनै रमाइलो पार्टीमा पौडी खेल्न पाइयोस् भनेर एउटा सानो चक्की खाइन्छ, तर पौडी खेल्नुको साटो एक्कासी छातीमा असह्य पीडा हुन थाल्छ।
अनि श्वास फेर्न गाह्रो हुन्छ।
हो नि, श्वास फेर्न गाह्रो हुन्छ अनि शरीरको सम्पूर्ण जैविक घडी भताभुङ्ग हुन्छ। यो सुन्दा कुनै खराब साइफाई चलचित्रको कथा जस्तो लाग्न सक्छ नि, होइन र?
तर खोइ, अचम्मको कुरा के छ भने यस्तो घटना हरेक दिन हाम्रो समाजमा कतै न कतै घटिरहेकै छ।
हामी औषधिलाई एकदमै सरल रूपमा लिन्छौँ भनौँ न।
त्यही त।
टाउको दुख्यो, पेनकिलर खायो, निको भयो, कुरा एकदमै सफरै स्पष्ट छ नि त। तर जब हर्मोन र मानव शरीरको प्राकृतिक चक्रको दुनियाँमा प्रवेश गरिन्छ नि, त्यहाँ एक्कासी कुराहरू अत्यन्तै धुमिलो र जटिल बन्न पुग्छन्।
पक्कै पनि हर्मोनको कुरा आउने बित्तिकै अवस्था पूर्ण रूपमा बदलिन्छ।
र आजको यस गहिरो अध्ययनमा हामी यही जटिलतालाई चिर्ने प्रयास गर्दैछौँ। आजको हाम्रो यो छलफल चाहिँ रेजिस्टर्ड नर्स अनु न्यौपानेको एउटा अत्यन्तै महत्त्वपूर्ण अन्तर्वार्ता र स्वास्थ्य जानकारीहरूमा आधारित छ। ल, यसलाई अलि खोतलेर हेरौँ। विशेष गरी यात्रा, कुनै ठूलो कार्यक्रम वा परीक्षाको बेला महिनावारी रोक्न वा सार्न डाक्टरको सल्लाह बिना आफूखुसी हर्मोनल औषधिहरू खाने चलन निकै सामान्य बनिसकेको छ नि।
एकदमै सामान्य बनिसकेको छ। तर मानिसहरूले यसलाई एउटा सामान्य सुविधाको रूपमा मात्र हेर्छन्।
हो, तर यसले भित्रभित्रै कति गम्भीर असर गरिरहेको हुन्छ भन्ने कुरा धेरैलाई थाहै हुँदैन।
यो विषय बाहिर देखिने कुनै घाउ जस्तो होइन नि त, त्यसैले पनि यसको गम्भीरता लुकेको हुन्छ। हर्मोन भनेको त शरीरको सम्पूर्ण प्रणालीलाई नियन्त्रण गर्ने अदृश्य मेसेन्जरहरू हुन्।
भन्नाले एउटा सानो स्विच जस्तो?
त्योभन्दा पनि जटिल। जब बाहिरबाट कृत्रिम रूपमा त्यसमा हस्तक्षेप गरिन्छ नि, त्यसले एउटा अङ्गमा मात्र होइन, सम्पूर्ण शरीरको सन्तुलनमा नै उथलपुथल ल्याउँछ। नर्स अनु न्यौपानेले पनि यही कुरामा विशेष जोड दिनुभएको छ कि आफू खुसी यस्ता औषधि खानु, बारम्बार प्रयोग गर्नु र सही डोज नबुझी खानु निकै खतरनाक गल्ती हुन सक्छ। मानिसहरूले हर्मोनलाई साधारण भिटामिन जस्तो ठान्ने भूल गरिरहेका छन्।
साँच्चै भन्ने हो भने हामीले मानव शरीरलाई एउटा स्मार्टफोन वा युट्युब भिडियो जस्तो व्यवहार गर्न खोजिरहेका छौँ क्या?
युट्युब भिडियो जस्तो?
कसरी?
भन्नाले हामीलाई लाग्छ कि हाम्रो हातमा एउटा रिमोट कन्ट्रोल छ, होइन? अनि जब कुनै महत्त्वपूर्ण काम आउँछ, हामी सजिलै शरीरको प्राकृतिक प्रक्रियालाई पज बटन थिचेर रोक्न सक्छौँ अनि काम सकिएपछि फेरि प्ले बटन थिचेर सुचारू गर्न सक्छौँ। नर्स अनुको अन्तर्वार्तामा उल्लेख गरेका कारणहरू हेर्दा पनि त्यस्तै देखिन्छ नि।
हो, यात्रामा निस्कनु छ, पज बटन। एक्ज्याक्टली। विवाह छ, परीक्षा छ, चाडपर्व छ वा पौडी खेल्ने कार्यक्रम छ भने पज बटन थिचौँ। युट्युबमा विज्ञापन आए जस्तो शरीरका प्राकृतिक प्रक्रियालाई पनि स्किप गर्न खोज्ने यो मानसिकता साँच्चै कति अचम्मको छ नि। तर हामीले के बिर्सिरहेका छौँ भने शरीरको यो भिडियोमा साइड इफेक्ट्सलाई हटाउने कुनै एड स्किप बटनै हुँदैन।
त्यो एड स्किप बटन नहुनुको पछाडि एकदमै गहिरो विज्ञान लुकेको छ। यसलाई अलि ठूलो परिप्रेक्ष्यमा जोडेर हेर्ने हो भने यो विशुद्ध रूपमा प्राकृतिक विज्ञान र मानव निर्मित सामाजिक तालिकाहरू बीचको द्वन्द्व हो।
सामाजिक तालिकाहरू बीचको द्वन्द्व अलिक खुलाइदिनुस् न।
मतलब मानव शरीर लाखौं वर्षको विकासक्रमबाट एउटा निश्चित लयमा चल्न अभ्यस्त छ। महिनावारीको चक्र भनेको शरीरको एउटा अत्यन्तै जटिल तर प्राकृतिक प्रक्रिया हो, जसले 28देखि 30 दिनको आफ्नै जैविक घडी पछ्याउँछ। तर अर्कोतर्फ समाजले बनाएका तालिकाहरू छन्। परीक्षा बोर्डले विद्यार्थीको जैविक घडी हेरेर रुटिन बनाउँदैन नि, होइन र?
हो त नि, विवाहको लगन निकाल्ने पण्डितले पनि हर्मोनल चक्रको हिसाब त पक्कै गर्दैनन्।
त्यही त। त्यसैले यी कठोर सामाजिक र व्यावहारिक व्यस्तताले सिर्जना गरेको दबावलाई व्यवस्थापन गर्न मानिसहरूले सबैभन्दा सजिलो बाटो रोज्छन्, आफ्नो शरीरलाई नै परिवर्तन गर्ने वा रोक्ने। शरीरले बाहिरी क्यालेन्डर वा चाडपर्व चिन्दैन, यसले त केवल भित्री रसायन मात्र बुझ्छ।
अनि यही सजिलो बाटो खोज्ने क्रममा अपनाइने तरिकाहरू झनै खतरनाक देखिन्छन् नि त। धेरैजसो अवस्थामा कोही पनि डाक्टर कहाँ जाँदैनन्, कि त इन्टरनेटमा खोजिन्छ कि त साथीभाइलाई सोधिन्छ। तर म यहाँनिर अलिकति प्रतिप्रश्न गर्न चाहन्छु है।
भन्नुहोस् न।
मानौ एउटी साथीले कुनै एउटा औषधि खाइन्, उनको महिनावारी सर्यो र उनले कुनै पनि साइड इफेक्ट बिना आफ्नो विवाह वा यात्रा एकदमै राम्रोसँग सम्पन्न गरिन्।
अब इन्टरनेटका सयौं फोरमहरूमा मानिसहरूले त्यही औषधि सिफारिस गरेका छन्, भिडियोहरूमा त्यही चक्कीलाई चमत्कारी भनेर व्याख्या गरिएको छ भने त्यही औषधि अर्को व्यक्तिले किनेर खाँदा किन गल्ती हुन्छ र? आखिर काम त गरिरहेको छ नि।
हेर्दा त्यस्तै लाग्छ, तर त्यही चमत्कारी सोच नै सबैभन्दा ठूलो पासो हो। हाम्रो समाजमा एउटा भनाइ छ नि, एउटै ओखतीले सबै रोग निको हुन्छ।
सुनिराखेकै कुरा हो।
हो, हर्मोनको मामिलामा यो सोच पूर्ण रूपमा गलत र घातक हुन्छ। नर्स अनुले यो किन खतरनाक छ भनेर वैज्ञानिक कारण खुलाउनु भएको छ। हर्मोनहरू भनेका मानिसको औँठाछाप जस्तै हुन्छन्। कुनै पनि दुईजना व्यक्तिको हर्मोनको आधारभूत अवस्था वा बेसलाइन ठ्याक्कै एउटै हुँदैन।
ओहो, मतलब सबैको प्राकृतिक लेभल नै फरक हुन्छ?
एकदमै। कसैको शरीरमा एस्ट्रोजेनको मात्रा प्राकृतिक रूपमै अलि बढी हुन्छ, कसैमा कम हुन्छ। एउटा साथीलाई जुन औषधिले राम्रो काम गर्यो, त्यो औषधिको मात्रा अर्को व्यक्तिको शरीरको लागि अत्यधिक कडा वा पूर्ण रूपमा अनुपयुक्त हुन सक्छ नि। एउटा शरीरको लागि सामान्य मात्रा अर्को शरीरको लागि सुनामी जस्तै बन्न सक्छ।
बाफरे, यसको मतलब इन्टरनेटले मानिसको भित्री रसायन पढेर सल्लाह दिँदैन, केवल एउटा भनौँ न सामान्यीकृत नाम मात्र दिन्छ। अनि मैले यो पनि सुने कि कुन दिन औषधि खान सुरु गर्ने भन्ने कुराले पनि धेरै फरक पार्छ रे, हो?
हो, त्यो अर्को महत्त्वपूर्ण पाटो हो। इन्टरनेट वा साथीभाइको सल्लाहको सबैभन्दा ठूलो जोखिम भनेको गलत औषधि र गलत समय हो। महिनावारी चक्रको कुन दिनमा त्यो औषधि खान सुरु गरिन्छ भन्ने कुराले धेरै ठूलो अर्थ राख्छ।
भन्नाले 5 दिन अगाडि खाने कि एक दिन अगाडि खाने भन्ने कुरा।
ठ्याक्कै। महिनावारी आउनुभन्दा एक दिन अगाडि खाएको औषधि र 7 दिन अगाडि खाएको औषधिको रासायनिक प्रतिक्रिया शरीरमा बिल्कुलै फरक फरक हुन्छ। समय नमिलेको खण्डमा शरीरले त्यो कृत्रिम हर्मोनलाई कसरी व्यवस्थापन गर्ने भनेर मेसो पाउँदैन अनि त्यसपछि भद्रगोल सुरु हुन्छ।
यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। भद्रगोलको कुरा गर्दा मैले स्रोत सामग्री अध्ययन गर्दा त्यहाँ उल्लेख गरिएका साइड इफेक्ट्सका लक्षणहरू देखेर म त छक्कै परेँ नि।
के के देख्नुभयो त?
भन्ने हाम्रो बुझाइ हुन्छ नि त। तर यसले त शरीरभित्र एउटा पुरै उथलपुथल ल्याउँदो रहेछ। अलिकति रगत देखा पर्ने वा स्पटिङ हुने, पछि गएर ढिलो रगत बग्ने वा एक्कासी अत्याधिक रगत बग्ने अनि पुरै महिनावारीको चक्र नै बिग्रिने जस्ता शारीरिक समस्याहरू त छँदैछन्।
ती त सामान्य जस्तै भइसके।
तर मलाई सबैभन्दा आश्चर्यचकित बनाएको कुरा के हो भने वाकवाकी लाग्ने, स्तन दुख्ने जस्ता असरहरू पनि जोडिएर आउँदा रहेछन्। एउटा सानो चक्कीले यस्ता लक्षणहरू कसरी पैदा गर्छ? यी त सुन्दाखेरि लगभग गर्भावस्थाका लक्षणहरू जस्ता लाग्छन् नि।
एकदम सही पहिचान गर्नुभयो तपाईँले। यी लक्षणहरू गर्भावस्थाका लक्षणहरू जस्तै हुनु कुनै संयोग होइन। यसको पछाडिको विज्ञान बुझ्न एकदमै जरुरी छ। प्राकृतिक रूपमा महिनावारी चक्रको अन्त्यतिर शरीरमा प्रोजेस्टेरोन भन्ने हर्मोनको स्तर घट्छ, जसले गर्दा पाठेघरको भित्री तह भत्किन्छ र रगत बग्न सुरु हुन्छ।
त्यो त प्राकृतिक प्रक्रिया भयो।
अब जब कसैले महिनावारी रोक्ने औषधि खान्छ नि, त्यो औषधिले शरीरमा उच्च मात्रामा कृत्रिम हर्मोन पठाउँछ। यसले पाठेघरको तहलाई भत्किनबाट जबरजस्ती रोकेर राख्छ। तर यो उच्च हर्मोनको स्तरले शरीरलाई एउटा झुटो सन्देश दिन्छ।
कस्तो झुटो सन्देश?
शरीरले सोध्छ, ओहो, हामीले पाठेघरको तहलाई जोगाएर राखिराखेका छौँ, हर्मोन पनि उच्च छ, यसको मतलब पक्कै पनि भ्रूण बसिसक्यो, अर्थात् गर्भावस्था सुरु भयो।
ओहो, भनेपछि त्यो चक्कीले शरीरलाई केही समयको लागि म गर्भवती छु भन्ने भ्रममा पार्ने रहेछ?
हो, ठ्याक्कै त्यही हो। शरीरले त्यो कृत्रिम हर्मोनलाई गर्भावस्थाको सङ्केतको रूपमा बुझ्छ र गर्भावस्थाको सुरुवाती चरणमा जे जस्ता शारीरिक प्रतिक्रियाहरू हुन्छन्, शरीरले त्यही देखाउन थाल्छ। त्यही भएर वाकवाकी लाग्ने, पेट फुल्ने र स्तन भारी हुने वा दुख्ने समस्याहरू देखा पर्छन्।
मतलब शरीरले एउटा कुराको तयारी गरिरहेको हुन्छ, तर बाहिरी रूपमा व्यक्ति अर्को कार्यक्रमको लागि तयार भइरहेको हुन्छ। यो त साँच्चै गम्भीर कुरा हो नि। शरीरलाई यस्तो ठूलो धोका दिनु भनेको पक्कै पनि सानो कुरा होइन। स्विङ्स हुने र एक्कासी रिस उठ्ने वा रुन मन लाग्ने समस्या पनि स्रोतमा उल्लेख छ। मानिस विवाह वा चाडपर्वमा खुसी हुनको लागि औषधि खान्छ, तर उल्टै रुन मन लाग्ने अवस्था कसरी आउँछ?
यसलाई बुझ्न हामीले चेन रियाक्सन वा डोमिनो इफेक्टको सिद्धान्तलाई हेर्नुपर्छ। हर्मोनहरू शरीरका छुट्टा छुट्टै टापुहरू होइनन् नि, तिनीहरू त एउटा विशाल सञ्चार सञ्जालका हिस्सा हुन्।
जब कृत्रिम हर्मोनले शरीरमा प्रवेश गर्छ, यसले मस्तिष्कका रसायनहरू, जसलाई न्युरोट्रान्समिटर भनिन्छ,
त्यसमा प्रत्यक्ष हस्तक्षेप गर्छ।
हो, प्रत्यक्ष हस्तक्षेप गर्छ। विशेष गरी सेरोटोनिन भन्ने रसायन, जसले हाम्रो मुड वा खुसीको भावनालाई नियन्त्रण गर्छ, त्यो हर्मोनको उतार चढावसँगै अस्थिर बन्न पुग्छ। एस्ट्रोजन र प्रोजेस्टेरोनको कृत्रिम बाढीले मस्तिष्कको त्यो सन्तुलनलाई बिगार्छ।
ए, त्यसैले त रमाइलो गर्न भनेर औषधि खाएको व्यक्ति हर्मोनल असन्तुलनका कारण एक्कासी झोक्किने वा सानो कुरामा पनि रुन मन लाग्ने अवस्थामा पुग्छ।
एकदमै भयानक टाउको दुखेर कार्यक्रममै सहभागी हुन नसक्ने अवस्थामा पनि पुग्न सक्छन्। बाहिरबाट हेर्दा रगत बग्न त रोकियो, तर भित्र शरीर र मस्तिष्कले त्यसको भारी मूल्य चुकाइरहेका हुन्छन्।
आफूलाई सहज बनाउन खोज्दा उल्टै कति ठूलो असहजिलोपन पो निम्तिने रहेछ। यो सुन्दा मलाई नर्स अनुले औँल्याएको अर्को एउटा सबैभन्दा ठूलो र खतरनाक गल्ती झनै डरलाग्दो लाग्यो। त्यो हो एकपटक त हो नि भन्ने मानसिकता र त्यसको बारम्बार दोहोरिने क्रम।
हो, धेरैको बानी नै त्यही हुन्छ।
मानिसहरू सोध्छन् नि, ल यसपालि परीक्षा छ, एकपटक खाइदिउँ, केही हुँदैन। फेरि अर्को महिना साथीको विवाह आउँछ, ल यसपालि पनि खाइदिउँ। मलाई त यसलाई एउटा मेसिनको रूपकबाट बुझ्न सकिन्छ जस्तो लाग्छ। मानौ एउटा एकदमै राम्रोसँग चलिरहेको घडी वा मेसिन छ जसका गियरहरू आफ्नै गतिमा घुमिरहेका छन्। अब एकपटक त हो नि भनेर त्यो चलिरहेको गियरको बीचमा एउटा सानो ढुङ्गा अड्काइयो भने के हुन्छ? मेसिन एकछिन रोकिन्छ, फेरि ढुङ्गा निकाल्दा मेसिन चल्न थाल्ला। तर बारम्बार त्यो गियरमा ढुङ्गा अड्काउँदा एक दिन त्यो गियरको दाँत नै भाँचिन्छ र मेसिन सधैँका लागि बिग्रिन्छ नि। हाम्रो शरीरको प्राकृतिक चक्र पनि त्यस्तै होइन र?
एकदमै सान्दर्भिक रूपक दिनुभयो। मानव शरीरको जैविक लय पनि त्यस्तै गियरहरूको समूह हो। एकपटक त हो नि भन्ने मानसिकताबाट सुरु भएको यो अभ्यास जब बारम्बार आफूखुसी प्रयोगमा परिणत हुन्छ नि, तब त्यसले शरीरमा दीर्घकालीन क्षति पुर्याउँछ।
दीर्घकालीन क्षति भनेपछि पछि गएर महिनावारी नै नहुने जस्तो?
त्यस्तै भनौँ, लगातार रूपमा हर्मोनमा हस्तक्षेप गर्दा शरीरले आफ्नो प्राकृतिक लय बिर्सिन थाल्छ। अण्डाशयले प्राकृतिक रूपमा हर्मोन उत्पादन गर्नुपर्नेमा बाहिरबाट लगातार हर्मोन आइरहेपछि तिनीहरू एक प्रकारले अल्छी बन्न पुग्छन् क्या।
ओहो, आफ्नै काम गर्न छोड्छन्?
हो, यसले भविष्यमा गम्भीर हर्मोनल असन्तुलन निम्त्याउँछ। शरीर सधैँ एउटा कृत्रिम तनावको अवस्थामा रहन्छ। कतिपय अवस्थामा त यस्तो बारम्बारको हस्तक्षेपले भविष्यमा प्राकृतिक चक्रलाई रिसेट गर्न निकै गाह्रो हुन्छ र गर्भधारण गर्न समेत कठिनाई उत्पन्न गराउन सक्ने जोखिम रहन्छ।
यति धेरै जोखिम र भित्री उथलपुथलको कुरा गरिसकेपछि अब पक्कै पनि यो विषयलाई हल्का रूपमा लिनु हुँदैन भन्ने कुरा स्पष्ट हुन्छ। तर कहिलेकाहीँ मानिसले अन्जानमै इन्टरनेटको भर परेर वा साथीको लहै लहैमा यस्तो गल्ती गरिसकेको हुन सक्छ नि त।
हो, त्यस्तो धेरै हुन्छ।
त्यस्तो अवस्थामा खतराका संकेतहरू के के हुन् त? कस्तो अवस्था आयो भने अब चाहिँ घरेलु उपाय गरेर वा सहेर बस्नु हुँदैन, तुरुन्तै अस्पताल जानुपर्छ भनेर बुझ्ने? स्रोत सामग्रीमा अत्यधिक रक्तस्राव हुने, एकदमै कडा दुखाइ हुने, चक्कर लाग्ने वा वान्ता हुने समस्याहरू त उल्लेख छन्, तर मलाई सबैभन्दा गम्भीर लागेको चाहिँ छाती दुख्ने वा सास फेर्न गाह्रो हुने कुरा हो।
त्यो एकदमै गम्भीर लक्षण हो।
महिनावारी सार्ने औषधि खाँदा छाती किन दुख्छ नि? मैले अलिअलि अनुमान गर्दा सायद यसको सम्बन्ध रगत जम्ने प्रक्रियासँग पो छ कि, हर्मोनले रगतको बाक्लोपनलाई असर गर्छ जस्तो लाग्छ मलाई त।
तपाईँको अनुमान एकदम सही हो। यो मेकानिजम बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। जब बाहिरबाट उच्च मात्रामा कृत्रिम हर्मोनहरू, विशेष गरी एस्ट्रोजेनका प्रकारहरू शरीरमा प्रवेश गराइन्छ, त्यसले कलेजोमा गएर रगत जमाउने तत्त्वहरूको उत्पादन बढाइदिन्छ।
ए, कलेजोलाई असर गरेर।
हो, यसले गर्दा नसाभित्रै रगत जम्ने वा ब्लड क्लट हुने जोखिम उच्च हुन्छ। यदि खुट्टाको नसामा रगत जम्यो र त्यो जमेको रगतको ढिक्का बगेर फोक्सोको नसामा पुग्यो भने त्यसले फोक्सोको रक्त सञ्चारलाई नै अवरुद्ध गरिदिन्छ।
बाफ्रे, त्यो त खतरनाक भयो नि।
यसलाई चिकित्सकीय भाषामा पल्मोनरी एम्बोलिजम भनिन्छ। यही कारणले गर्दा एक्कासी छाती दुख्ने र सास फेर्न गाह्रो हुने समस्या देखा पर्छ। यो एकदमै प्राणघातक अवस्था हुन सक्छ। त्यसैगरी अत्याधिक रक्तस्राव र कडा दुखाइले पाठेघरको भित्री तहमा असामान्य र गम्भीर परिवर्तन भएको जनाउँछ।
अनि चक्कर लाग्ने र वान्ता हुने चाहिँ नि?
त्यो चाहिँ शरीरले त्यो कृत्रिम हर्मोनलाई विषाक्तताको रूपमा लिएर गम्भीर हर्मोनल झड्का महसुस गरिरहेको लक्षण हो। यस्तो अवस्थामा इन्टरनेटमा अर्को सल्लाह खोजेर बस्नु भनेको ज्यानलाई नै जोखिममा पार्नु हो। तुरन्तै मेडिकल सहायता लिनुको विकल्प हुँदैन।
यसको मतलब यदि साँच्चीकै कुनै यस्तो बाध्यकारी अवस्था छ जहाँ महिनावारी सार्नै पर्नेछ, मानौ कुनै खेलाडीको जीवनकै सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता छ वा अन्य कुनै अपरिहार्य कारण छ भने सही बाटो चाहिँ के हो त? नर्स अनुले एकदमै प्रष्ट शब्दमा भन्नुभएको छ, सबैभन्दा सुरक्षित बाटो भनेको डाक्टरको सल्लाह लिनु हो। तर यहाँनिर एउटा प्रश्न उठ्छ है।
के प्रश्न?
डाक्टरले पनि त दिने तिनै हर्मोनल औषधि नै होलान् नि। फार्मेसीमा पाइने चक्की र डाक्टरले दिने चक्कीमा त्यस्तो के जादु हुन्छ र?
जादु पक्कै हुँदैन, तर त्यहाँ विज्ञान, अनुसन्धान र व्यक्तिकेन्द्रित विश्लेषण हुन्छ नि त। डाक्टर कहाँ जानु अनिवार्य हुनुको पछाडि मुख्य तीनवटा कारण छन्। पहिलो, डाक्टरले बिरामीको सम्पूर्ण स्वास्थ्य इतिहासको सूक्ष्म अध्ययन गर्छन्।
भन्नाले पुराना रोगहरू?
के पहिलेदेखि नै माइग्रेनको समस्या छ? कलेजोको अवस्था कस्तो छ? उच्च रक्तचाप पो छ कि? रगत जम्ने पारिवारिक इतिहास छ कि? यी सबै कुराले कुन हर्मोन दिने वा नदिने भन्ने कुराको निर्धारण गर्छ। यदि कसैलाई माइग्रेन छ भने उसलाई एस्ट्रोजेन युक्त औषधि दिनु स्ट्रोकको जोखिम बढाउनु हो।
ओहो, इन्टरनेटले त यो कुरा सोध्दैन पक्कै।
दोस्रो कारण हो सही औषधि र सही डोजको छनौट। महिनावारी चक्रको कुन दिन चलिरहेको छ र कति दिन सार्नु पर्नेछ त्यसको आधारमा डाक्टरले शरीरलाई चाहिने सबैभन्दा न्यूनतम तर प्रभावकारी कस्टमाइज्ड डोज तय गर्छन्, जुन कुरा इन्टरनेटको ब्लगले कहिले गर्न सक्दैन।
अनि तेस्रो कारण नि?
तेस्रो हो सम्भावित साइड इफेक्ट्सबारे पूर्व जानकारी र व्यवस्थापन। डाक्टरले औषधि दिँदा के कस्ता लक्षण देखिए सामान्य मान्ने र कस्तो अवस्थामा तुरन्त अस्पताल आउने भनेर पहिल्यै काउन्सिलिङ गर्छन्। त्यसैले औषधि उही जस्तो लागे पनि त्यसलाई दिने तरिका, मात्रा र निगरानी पूर्ण रूपमा वैज्ञानिक र सुरक्षित हुन्छ।
त्यसो भए यसको समग्र अर्थ के हो त? आजको यो विस्तृत र गहिरो विश्लेषणलाई सुन्दा एउटा कुरा एकदमै छर्लङ्ग हुन्छ। केही दिनको सुविधा, रमाइलो वा व्यवहारिक सहजताको लागि मानव शरीरको प्राकृतिक हर्मोनल सन्तुलनलाई खेलौना बनाउनु हुँदैन।
पक्कै पनि हुँदैन।
हामीलाई हाम्रो शरीर एउटा मसिन वा ग्याजेट जस्तो लाग्न सक्छ, जसलाई चाहेको बेला अन वा अफ गर्न सकिन्छ। तर वास्तविकतामा यो एउटा अत्यन्तै नाजुक, जटिल र एकापसमा जोडिएको इकोसिस्टम हो नि। इन्टरनेटमा पढेको भरमा वा कसैले भनेको भरमा हर्मोनको चक्र बिथोल्नु भनेको अन्ध्यारोमा तीर चलाउनु जस्तै हो, जसको निशाना अन्ततः आफ्नै स्वास्थ्य र भविष्यमा गएर लाग्न सक्छ।
एकदम बिल्कुल सही भन्नुभयो। स्वास्थ्य भनेको सबैभन्दा ठूलो पुँजी हो र हर्मोनल सन्तुलन त्यसको एउटा महत्त्वपूर्ण खम्बा हो। प्राकृतिक प्रक्रियाहरू बिना कारण बनेका हुँदैनन्। तिनलाई रोक्ने वा बदल्ने कोसिस गर्दा शरीरले आफ्नो सुरक्षा संयन्त्र र प्राकृतिक लय गुमाउन सक्छ नि।
एकदमै।
जानकारीको अभाव वा छिटो समाधान खोज्ने बानीले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउनु पक्कै पनि बुद्धिमानी होइन। शरीरले दिने संकेतहरूलाई बुझ्न र सम्मान गर्न सिक्नुपर्छ हामीले।
आजको यस गहिरो अध्ययनलाई बिट मार्नु अघि म एउटा विचार छोड्न चाहन्छु, जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य गराओस्। हामी परीक्षा, विवाह वा कुनै चाडपर्वलाई सहज बनाउन महिलाको शरीरको प्राकृतिक विज्ञानलाई जबरजस्ती परिवर्तन गरिरहेका छौँ नि। औषधि खाएर, हर्मोन बिगारेर र भोलिको दिनमा गम्भीर जोखिम मोलेर भए पनि हामी त्यो क्यालेन्डरमा फिट हुन खोजिरहेका छौँ।
निकै गम्भीर विषय हो यो।
तर के हामीले कहिल्यै सोचेका छौँ, सायद प्राकृतिक नियमलाई स्वीकार गर्न नसक्ने हाम्रो समाज र यसका कठोर तालिकाहरूले चाहिँ अलिकति लचिलो हुन सिक्नुपर्ने पो हो कि?
साँच्चै मननयोग्य कुरा गर्नुभयो।
प्रकृतिको नियमलाई जबरजस्ती बदल्न खोज्नुभन्दा प्राकृतिक प्रक्रियालाई सहज रूपमा स्वीकार गर्ने र सम्मान गर्ने सामाजिक संरचनाको निर्माण गर्न किन यति गाह्रो भइरहेको छ? यो यस्तो गम्भीर प्रश्न हो जसको उत्तर हामी सबैले आफ्नो ठाउँबाट खोज्नुपर्नेछ। आजको लागि हाम्रो यो महत्त्वपूर्ण र जानकारीमूलक छलफललाई हामी यहीँ विश्राम दिन्छौँ। सचेत रहौँ, स्वस्थ रहौँ।